नमस्कार। शिक्षा तथा मानव स्रोत विकास केन्द्र CHRD को इमिस सेक्सनमा यहाँलाई स्वागत छ। म नारायण खत्री। आजको यस भिडियोमा म तपाईहरूलाई इमिस प्रणालीमा विद्यालयहरूले कसरी शिक्षक तथा कर्मचारीको तलबी माग फारम बनाउने भन्ने बारेमा जानकारी दिन लागिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। इमिस प्रणालीमा अनलाइनबाट नै तलबी माग फारम तयार पार्नका लागि सुरुवातमा शिक्षक तथा कर्मचारीहरूको तलब विवरण मिलाउनु पर्ने हुन्छ, अर्थात् स्यालेरी सेटअप गर्नुपर्ने हुन्छ। यो चाहिँ प्रत्येक आर्थिक वर्षमा एक पटक गरे पुग्दछ। स्यालेरी सेटअपका लागि प्रत्येक शिक्षक कुन तह र कुन श्रेणीको हो, हाल कति ग्रेड प्राप्त गरिरहेको छ र अन्य कुन कुन भत्ताहरू पाउँछ भन्ने कुराको अग्रिम तयारी गरी सेटअप गर्न सुरु गर्नु पर्दछ। अब लागौँ इमिसको ड्यासबोर्डतर्फ। इमिसको ड्यासबोर्डमा हामीले विभिन्न मेनुहरू देखेका हुन्छौँ। यी मेनुहरूमध्ये सबैभन्दा पहिले हामीले गर्नुपर्ने काम भनेको टिचर स्टाफको स्यालेरी सेटअप हो। यसका लागि म सुरुमा टिचर स्टाफ भन्ने यो मेनुमा जान्छु। यो जुन हामी टिचर स्टाफ भन्ने मेनुमा हामीले क्लिक गरेसँगै यहाँ टिचर र स्टाफ भन्ने अलग अलग सब मेनुहरू आउँछन्। हामी पहिलो पटक टिचरको काम गर्छौँ। अब म टिचरमा मैले क्लिक गरेँ। अब टिचरमा क्लिक गरेसँगै यहाँ विद्यालयको नाम अटोमेटिक रूपमा आइसकेको हुन्छ। अब यहाँ जेन्डर भनेर जेन्डर सेलेक्ट गर्ने चाहिँ अप्सन दिएको हुन्छ, मेल फिमेल अथवा अदर भनेर अप्सन दिएको हुन्छ। हामीले अब धेरै शिक्षकहरू भएको अवस्थामा मेल फिमेल भनेर अलग अलगसँग काम गर्दा सजिलो हुन्छ भने अब थोरै शिक्षकहरू भएको अवस्थामा भने यो जेन्डरमा सेलेक्ट नगरिकन डाइरेक्टली हामीले यसलाई लोड गर्न सक्छौँ। अब यसरी यसमा लोड गर्दाखेरि अब विद्यालयमा भएका सबै शिक्षकहरूको चाहिँ विवरण यहाँ देखिसकेको छ। अब यसमा हामीलाई पहिलो पटक चाहिँ सबै शिक्षकको चाहिँ हामीले स्यालेरी सेटअप गर्नुपर्ने हुन्छ। अब स्यालेरी सेटअप गरिसकेको अवस्थामा यहाँ यो जुन स्यालेरी एडेड भनेको छ, यहाँनिर गएर यो टिक चिन्ह लागेको हुन्छ, यहाँ यो जुन टिक लागेको हुन्छ भने यो क्रस लाग्नुको अर्थ चाहिँ यो शिक्षकको स्यालेरी सेटअप भएको छैन भन्ने हो। अब म यहाँ स्यालेरी सेटअप गर्न गइरहेको छु। स्यालेरी सेटअपका लागि जुन शिक्षकको स्यालेरी सेटअप गर्नुपर्ने हो, उक्त शिक्षकको नामको पछाडि यो जुन एक्सन भन्ने बटन छ, यो एक्सन भन्ने बटनमा क्लिक गर्दाखेरि यहाँ यो टिचर स्यालेरी डिटेल्स भनेर देखा पर्दछ। अब हामी यो टिचर स्यालेरी डिटेल्स भन्नेमा क्लिक गर्दछौँ। अब यहाँ क्लिक गरेसँगै यहाँ यो आर्थिक वर्ष छनौट गर्नलाई फिस्कल इयर भनेर दिएको छ। कुन चाहिँ फाइनेन्सियल इयरमा हामीले काम गर्न लागेका छौँ भन्दा अहिले 82-83 को हामीले काम गर्न लागिरहेका छौँ। मैले 82-83 भनेर गरेँ। अब लोड गर्छु। यसरी लोड गर्दाखेरि चाहिँ शिक्षकको तलबसँग सम्बन्धित सबै विवरणहरू यहाँ देखाएको छ। अब हामीले अहिले जुन शिक्षकको सेटअप गर्न लागिरहेका छौँ, उक्त शिक्षकको विवरणहरू चाहिँ यहाँ सुरुवातमा मिलाउनु पर्ने हुन्छ। अब जस्तो कि उक्त शिक्षकले अहिले कति ग्रेड प्राप्त गर्ने हो, टिचर करेन्ट ग्रेड भनेको ग्रेडको सङ्ख्या लेख्ने हो, यहाँ ग्रेड रकम लेख्ने होइन, ग्रेडको सङ्ख्या लेख्ने हो। जस्तो 1 ग्रेड हो कि 2 ग्रेड हो कि 3 ग्रेड हो कि 4 ग्रेड हो कि अथवा 5 6 7 8 कति ग्रेड शिक्षकले पाउने हो, त्यो ग्रेड हामीले यहाँ उल्लेख गर्नुपर्छ। जस्तो अहिले यहाँ 6 ग्रेड भनेर मैले लेखेँ। अब उक्त शिक्षक अहिले कुन दरबन्दीमा कार्यरत छ, जस्तो कि प्राथमिक तह तृतीय श्रेणी, प्राथमिक तह द्वितीय श्रेणी, प्राथमिक तह प्रथम श्रेणी। अब प्राथमिक तह अब यो अलिकति पहिला चाहिँ दुई विषयमा एसई अनुत्तीर्ण भन्ने हुन्थ्यो होइन, हो। अब यो प्राथमिक तहको कुन चाहिँ तहमा कुन चाहिँ श्रेणीमा हो भनेर छान्ने, अथवा निम्न माध्यमिक तह हो भने प्रथम हो कि द्वितीय हो कि तृतीय हो, हामीले त्यो छनौट गर्नुपर्ने हुन्छ। त्यसै गरी माध्यमिक तहको पनि यहाँ प्रथम द्वितीय तृतीय भनेर छनौट गर्नुपर्ने हुन्छ। यो भयो स्थायी शिक्षकहरूको हकमा। अब राहत शिक्षक, करार शिक्षक अथवा अनुदान कोटाका शिक्षकहरूको अब जुन तहको हो त्यो तहको चाहिँ तृतीय श्रेणीमा चिन्ह लगाउँदा हुन्छ। जस्तो उदाहरणका लागि निमावि राहत छ भने हामीले यहाँ निम्न माध्यमिक तृतीय श्रेणी भनेर राहत शिक्षक हो भने निम्न माध्यमिक तहको तृतीय श्रेणीको हो भने यहाँ यो गएर निम्न माध्यमिकमा यो तृतीय श्रेणी भनेर चिन्ह लगाउँदाखेरि हुन्छ। भने अहिले मैले जुन शिक्षकको भर्न लागिरहेको छु उहाँ चाहिँ माध्यमिक तहको शिक्षक हुनुहुन्छ। अब माध्यमिक तृतीय श्रेणी भनेर मैले यहाँ चिन्ह लगाएँ। त्यसै गरी हामीले अब जस्तो यहाँ बाल विकास पनि भनेर दिएको छ, विद्यालय कर्मचारी, विद्यालय सहायक अर्थात् जुन हामी लेखा शिक्षक भन्छौँ होइन, लेखा शिक्षकको भर्ने हो भने यसमा भर्नुपर्छ। अब विद्यालय सहयोगी, विद्यालय सहयोगी, कार्यालय सहयोगी भनौँ हामी होइन, विद्यालय कर्मचारीको भर्ने हो भने यसमा टिक लगाउनु पर्यो। हामीले अहिले जुन चाहिँ शिक्षक अथवा कर्मचारीको विवरण भर्न लागिरहेका छौँ, स्यालेरी सेटअप गर्न लागिरहेका छौँ, त्यो शिक्षक अथवा कर्मचारीको चाहिँ कुन तह श्रेणी हो, सही तह र श्रेणीमा चाहिँ हामीले यहाँ चिन्ह लगाउनु पर्ने हुन्छ। भने अब यसको सोझै तल दिएको यो लोकल लेभल फन्डेड अमाउन्ट भनेको छ। यो लोकल लेभल फन्डेड अमाउन्ट भनेको चाहिँ शिक्षकले यो जुन स्यालेरी पाइराखेको छ, जुन तलब पाइराखेको छ, त्यसमा चाहिँ स्थानीय तहले कति थपेर दिएको छ भन्ने हो। जस्तो उदाहरणका लागि अब बाल विकास सहजकर्तालाई अब सङ्घीय सरकारबाट चाहिँ यो 12,000 पैसा आउँछ होइन, 12,000 रुपियाँ आउँछ भने अब त्यसलाई चाहिँ स्थानीय तहले थपेर कति बनाएको छ। जस्तो उदाहरणको लागि 17,300 न्यूनतम पुर्याउने भन्ने छ, 17,300 मात्रै दिएको अवस्था हो भने स्थानीय तहले कति थपेको देखिने भयो भन्दाखेरि अब जस्तो 5,300 थपेको देखिने भयो। भने अब जस्तो कुनै पालिकामा कुनै स्थानीय तहमा चाहिँ अब 20,000 तलब दिएको छ बाल विकास सहजकर्तालाई भन्दाखेरि यदि हामीले बाल विकास सहजकर्ता भनेर यहाँ चिन्ह लगायौँ उक्त शिक्षकको होइन, अब 12,000 सङ्घबाट आउने भयो भने बाँकी 8,000 चाहिँ स्थानीय तहले थपेको हो भनेर चाहिँ दिनुपर्ने हुन्छ। यो चाहिँ बाल विकास सहजकर्ताको हकमा अथवा विद्यालय कर्मचारी अथवा जोसुकै शिक्षकहरू कर्मचारीहरूको हकमा चाहिँ स्थानीय तहले सङ्घीय सरकारबाट आउने रकममा थप तलब भनेर कति थपेको छ, स्थानीय तहबाट थपिएको अवस्थामा चाहिँ हामीले यसमा चाहिँ कति रकम हो त्यो थपिएको रकम मात्रै यो अमाउन्टमा लेख्नुपर्ने हुन्छ। अब यतापट्टि हेरौँ। अब यतापट्टि हेर्दाखेरि यहाँ के देखेको छ भने 2057 सालभन्दा अगाडि 10 महिना वा सो सरहको तालिम प्राप्त गरेको र स्थायी भएको हो भनेको छ। 2057 सालभन्दा अगाडि चाहिँ 10 महिने तालिम वा सो सरहको तालिम प्राप्त गरेको र स्थायी भएको शिक्षकको हकमा चाहिँ हामीले यसलाई यहाँ यस गर्नुपर्ने हुन्छ भने अन्य शिक्षकको हकमा हामीले यसलाई चाहिँ नो गर्नुपर्ने हुन्छ। अब जब यसमा हामीले यो यस गर्छौँ, यो चाहिँ कस्तो हो भने प्राविधिक ग्रेड भनेर जुन 2 ग्रेड थप दिन्छ नि यो 57 सालभन्दा अगाडि 10 महिने तालिम लिएको हो, त्यस्तो शिक्षकलाई चाहिँ अब हामीले यस गर्नुपर्ने हुन्छ, नभएको अवस्थामा नो गर्छौँ हामी। अब त्योभन्दा तल हेरौँ। अब यहाँ विभिन्न भत्ताहरू अलोन सेटिङ सेटअप भनेको छ। यो विभिन्न टाइपका यो विभिन्न प्रकारका भत्ताहरूको कुरा भयो। जस्तो महँगी भत्ता, अब एउटा स्थायी शिक्षक जस्तो अहिले मैले जुन शिक्षकको भर्न लागेको छु उहाँ स्थायी शिक्षक हुनुहुन्छ। अब स्थायी शिक्षकले के के प्राप्त गर्छ त भन्दा अब जस्तो महँगी भत्ता प्राप्त गर्ने भयो, त्यसै गरी सञ्चय कोष भत्ता प्राप्त गर्ने भयो, बिमा कोष प्राप्त गर्ने भयो, चाडपर्व खर्च प्राप्त गर्ने भयो। अब यहाँ हामीले यो माथि शीर्षक हेरौँ, जस्तो अलोन्स टाइप भन्यो होइन, अब यो चाहिँ प्रकार भयो। अब यो कति पाउने त, अब कस्तो प्रकार हो भन्दा यो फिक्स्ड हो। अब डाइनामिक रेट कति हुन्छ, अब फ्रिक्वेन्सी कहिले कहिले भन्दा जस्तो मासिक रूपमा अथवा जस्तो यो चाडपर्व खर्च हेरौँ न, यो वार्षिक रूपमा भनेर देखाएको छ। अब मन्थ भनेको जस्तो चाडपर्व खर्च वार्षिक रूपमा पाउने तर कुन महिनामा पाउने, यहाँ सेलेक्ट मन्थ भनेको यसले। अब यो सेलेक्ट मन्थ भन्दा जस्तो हामीले चाडपर्व खर्च कहिले पाउँछौँ त भन्दाखेरि असोजमा पाउँछौँ, यसलाई असोज भनेर सेलेक्ट गर्ने। अब यो लोकल लेभल अलाउन्स भनेको छ, यो चाहिँ के हो भने अब स्थानीय तहले पनि यी शीर्षकमा चाहिँ पैसा थपेको हुनसक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले यो यसमा चाहिँ यो लोकल लेभल अलाउन्स भनेर भन्नेमा चाहिँ हामी यहाँ पैसा कति पैसा थपेको त्यो राख्छौँ। अब जस्तो अब यसमा हेरौँ, अर्को छ पोसाक खर्च उच्च हिमाली, यो चाहिँ उच्च हिमाली जिल्लाका शिक्षक कर्मचारीले चाहिँ 15,000 पाउनुहुन्छ वार्षिक भने चाहिँ अब अन्य उच्च हिमाली बाहेकको अन्य जिल्लाकाले 10,000 पाउनुहुन्छ। अब तपाईँको विद्यालय कहाँ पर्छ, यो तपाईँको विद्यालय कहाँ पर्छ त्यहीँनिर चाहिँ गएर अब त्यही आधारमा चाहिँ तपाईँले यो भर्नुपर्ने हुन्छ। जस्तो अब यो चाहिँ अहिले मैले भर्न लागेको चाहिँ यो उच्च हिमाली बाहेकको अब अन्य जिल्ला भयो। अब यो पनि यो उच्च हिमाली बाहेक यो पोसाक खर्च जुन हामीले भर्न लागेका छौँ यो चाहिँ वार्षिक पाउने भनेपछि कहिले पाउने त यहाँ मन्थ सेलेक्ट गर्नु पर्यो। जस्तो यो पोसाक खर्च चाहिँ हामीले कहिले भन्दाखेरि अब यो चैत्रमा पाउने। अब त्यसै गरेर प्राविधिक भत्ता, अब प्राविधिक भत्ता पाउने हो भने यहाँ प्राविधिक भत्ता भनेर राख्नु पर्यो, नपाउने अवस्थामा परेन। अब प्रभत्ता यसमा कुन तहको, यदि हामीले अहिले जुन शिक्षक कर्मचारीको भर्न लागेका छौँ, यदि प्र हो भने प्र भत्ता अब कुन लेभलको प्र हो, अब त्यसमा हामीले चिन्ह लगाउनु पर्ने हुन्छ, टिक लगाउनु पर्ने हुन्छ। अब यो स्थानीय भत्ता भनेको चाहिँ दुर्गम भत्ता भनेर बुझ्नु पर्यो। यो चाहिँ विभिन्न जिल्लामा कति कति दिने भनेर चाहिँ कार्यक्रम कार्यान्वयन पुस्तिकामा पनि उल्लेख गरिएको हुन्छ, कति कति दिने भनेर। यो स्थानीय भत्ता चाहिँ यदि तपाईँ स्थानीय भत्ता पाउने स्थानमा हुनुहुन्छ भने चाहिँ त्यो भर्नुपर्ने भयो। यो हामीले अहिले जुन शिक्षकको भरिराखेका छौँ, यदि स्थानीय भत्ता पाउने अवस्था हो भने यसमा चाहिँ अब कति पाउने हो भनेर अब स्थानीय भत्ता भनेर यहाँ चाहिँ राख्न सकिने अवस्था हुन्छ। अब यो चाहिँ यो अगाडिको कोठामा चाहिँ यो म्यानुअल्ली राख्नु पर्यो होइन। अब कति हो त यो डाइनामिक रेट भनेको छ भने यो पछाडिको चाहिँ लोकल लेभल एलाउन्स भनेको छ, यो चाहिँ अब स्थानीय तहबाट थपिएको अवस्था छ भने चाहिँ राख्ने हो। यो जुन स्थानीय भत्ता भनेको चाहिँ ठाउँ विशेषमा चाहिँ दिइने, अब यसलाई दुर्गम भत्ताको रूपमा जुन दिइन्छ त्यो चाहिँ यो स्थानीय भत्ता हो है। अब अन्य भत्ता भनेको छ सङ्घीय भत्ताभन्दा बाहेक। अब यहाँनिर यो दुईवटा कुरा चाहिँ तपाईँलाई थप कुरा के राखेको हो भने यो अन्य भत्ता सङ्घीय बाहेक, अन्य भत्ता सङ्घीय बाहेक भनेर यो वार्षिक र मासिक राखेको छ। अब यसलाई कसरी बुझ्नु पर्यो भने जस्तो कुनै स्थानीय तहले चाहिँ वार्षिक रूपमा 20,000 थपिदिने, जस्तो वार्षिक रूपमा 20,000 थपेको अवस्था छ भने चाहिँ अब यो कहिले थप्ने गरेको छ भनेर चाहिँ जस्तो उदाहरणका लागि अब असारमा चाहिँ 20,000 थप्छ होइन, 20,000 थप्ने अवस्था थपेको छ भने यसरी हामीले यहाँ 20,000 भनेर यसरी राख्नुपर्छ। अथवा त्यस्तो होइन, मासिक रूपमा चाहिँ थपेको छ भने मासिक रूपमा कति थप्ने गरेको छ, जस्तो 10,000 त के अरे मासिक रूपमा ल 1,000 रुपियाँ थपेको छ, यस्तो अवस्थामा चाहिँ भत्ताको रूपमा स्थानीय तहले थपेको अवस्था छ भने चाहिँ यो तपाईँले यसमा जोड्न सक्नुहुन्छ। यो दुईवटा जुन अन्य भत्ता सङ्घीय बाहेक भनेको छ, यो चाहिँ जुन हामीलाई सङ्घबाट सङ्घीय सरकारबाट जुन निकासा हुन्छ सशर्त अनुदान अन्तर्गत, त्योभन्दा बाहेक स्थानीय तहले चाहिँ भत्ताको रूपमा थप केही थपेको छ भने चाहिँ यसलाई यहाँ राख्न सकिन्छ। एकमुष्ट रूपमा राख्दाखेरि चाहिँ यसमा राख्ने वार्षिक भनेर राख्ने होइन, एकमुष्ट रूपमा राख्दा चाहिँ वार्षिक भनेर राख्ने। अब कति हो र त्यो रकम कुन महिनामा हालिन्छ त्यसरी राख्नु पर्यो। अब होइन यो वार्षिक होइन मासिक रूपमा नै थप्ने गरेको छ भने चाहिँ यसलाई चाहिँ मासिक रूपमा भनेर राख्नु पर्यो। जस्तो अब अहिले मैले भर्न लागेको शिक्षकको चाहिँ यहाँ थप्ने व्यवस्था छैन, त्यस कारणले गर्दा यसलाई मैले थपिनँ। अब यो यता अगाडिको त मैले बताइसकेँ होइन, यो जुन लोकल लेभल फन्डेड अमाउन्ट भनेको चाहिँ विशेष गरी यो बाल विकास विद्यालय कर्मचारीहरूलाई चाहिँ जुन अब न्यूनतम भनेर 17,300 रुपियाँ छ होइन, अब यसमा चाहिँ 12,000 15,000 मात्रै दिएको छ, 10,000 यसरी दिएको छ। यो चाहिँ सङ्घीय सशर्त अनुदान अन्तर्गत आउने पैसा भयो। बाँकी तलब चाहिँ जुन स्थानीय निकायले थप्छ, जति थप्छ त्यो चाहिँ यहाँ राख्नुपर्छ। यो चाहिँ तलबको रूपमा चाहिँ स्थानीय तहले कति थपेको छ भनेर यसमा राख्ने हो भने यो यतापट्टि चाहिँ भत्ताको रूपमा चाहिँ हामीले यहाँ उल्लेख गर्न सक्छौँ। अब यो बुझिहाल्नुभयो होइन। अब यो हामीले यहाँ अगाडि टिक लाउँदाखेरि यो अटोमेटिक रूपमा यो रकम चाहिँ आफै थपिन जान्छ। यतापट्टि चाहिँ यदि स्थानीय तहले थप अरू केही थपेको छ भने भन्ने अवस्थामा चाहिँ यसमा पनि थप्न मिल्ने गरेर चाहिँ अहिले विशेष सुविधा यो दिएको छ। अब मैले यसलाई एड गरेँ, यसरी गर्दाखेरि अब यो एड भयो। अब हामीले शिक्षकको एड गऱ्यौँ, त्यसै गरेर अन्य सबै शिक्षकहरूको पनि, अब यहाँ धेरै शिक्षकहरू हुनुहुन्छ होइन, अब अन्य सबै शिक्षकहरूको पनि क्रमशः एक्सनमा जाने, टिचर स्यालेरी डिटेल्स गर्ने, अनि साल छान्ने, लोड गर्ने। त्यस पछाडि अब यहाँ के के भर्नुपर्ने हो, कति यो टिचर करेन्ट ग्रेड अहिले कति ग्रेड खाइराख्नु भएको छ त्यो राख्ने। त्यस पछाडि गएर यहाँ कुन चाहिँ लेभल हो, तह र श्रेणी कुन हो यो छान्ने, अगाडि यसमा ट्याक्क टिक गर्ने, अथवा बाल विकास विद्यालय कर्मचारी अथवा विद्यालय सहयोगी कुन हो त त्यसमा चिन्ह यो अगाडि टिक लगाउने। त्यस पछाडि त्यो व्यक्तिलाई यहाँ चाहिँ त्यो शिक्षक अथवा कर्मचारीलाई चाहिँ कति थपेको छ, स्थानीय तहले चाहिँ स्यालेरी कति थपेको छ त्यसलाई हामीले यहाँ यो स्यालेरी यहाँ राख्न सक्छौँ भने अब यतापट्टि गएर चाहिँ यो 57 सालभन्दा अगाडि 10 महिना वा सो सरहको तालिम प्राप्त गरेको र स्थायी भएको अवस्था हो भने यस गर्ने, होइन भने नो, यो अटोमेटिक रूपमा आइराखेको छ। त्यसपछि आएर जुन यो हामीले भत्ताको सेटिङ गर्छौँ, यो भत्ताको सेटिङ गर्ने चाहिँ अब कुन कुन भत्ता पाउने हो त्यो भत्ताको अगाडि ट्याक्क ट्याक्क टिक लगाए पश्चात अब यहाँ दुईवटा कुरामा चाहिँ यो चाडपर्व खर्च भनेर हामीले टिक लगाउने बित्तिकै अब कहिले हो त यो भनेर यसले कहिले लिने चाडपर्व खर्च भन्दाखेरि अब असोजमा दिने गरेको छ। त्यसै गरेर अब अन्य पनि अब यो तल गएर अर्को हामीले कुन छ पोसाक खर्च, पोसाक खर्चमा पनि अब कहिले लिने गरेको छ त भन्दाखेरि पोसाक खर्चमा हामीले टिक गऱ्यौँ भने चाहिँ यो चैत्रमा लिने गरेको छ भनेर हामीले यहाँ यसरी चिन्ह लगाउन सक्छौँ। अब अन्य पनि अन्य भत्ताहरूको बारेमा पनि मैले अगाडि भनिसकेको छु। यसरी चाहिँ सबै सेट गरेर चाहिँ तपाईँले एड गर्न सक्नुहुन्छ। क्रमशः आफ्नो विद्यालयमा भएका सबै शिक्षकहरूको चाहिँ तपाईँले यो टिचरबाट चाहिँ तपाईँले एड गर्नु पर्यो, यो सुरुमा सेटअप गर्नु पर्यो पहिलो चरणमा। अब दोस्रो चरणमा हामीले यो शिक्षकहरूको चाहिँ सेटअप गरिभ्यायौँ। अब स्टाफको सेटअप गर्न बाँकी छ। अब हामी स्टाफको चाहिँ सेटअप गर्छौँ, स्यालेरी सेटअप। अब यसका लागि पनि हामी यो जुन टिचर स्टाफभित्रको यो स्टाफ भन्नेमा जान्छौँ। अब यो अगाडिको प्रसङ्ग भइहाल्यो। यो जेन्डर चाहिँ सेलेक्ट गर्दा पनि हुन्छ, नगरिकन एकैचोटि सबै जेन्डरको चाहिँ काम यहाँ हामीले काम गर्न सक्छौँ। यो सेलेक्ट नगरिकन डाइरेक्ट लोड गरौँ। यसरी लोड गर्दाखेरि अब सबै विद्यालयमा भएका सबै कर्मचारीहरूको नामावली यहाँ देखिन्छ। अब जुन कर्मचारीको हामीले सेटअप गर्नुपर्ने हो, अब उसकोमा चाहिँ यो पछाडि गएर एक्सनमा गएर चाहिँ स्टाफ स्यालेरी डिटेल्स भन्ने आउँछ। यसमा गएर हामीले अब साल छान्ने, आर्थिक वर्ष 82-83 भनेर छानौँ, लोड गरौँ। अब यहाँ कुन कुन पाउने हो त? अब यो ग्रेड अब पक्कै हुँदैन होइन, विद्यालय कर्मचारीको ग्रेडहरू अब अहिले व्यवस्था छैन। अब त्यस पछाडि अब यहाँ तल आएर अब कुन हो त, उसको पोजिसन कुन हो, यो लेभल र ऱ्याङ्क चाहिँ हामीले यहाँ यसरी लेभल भनेर अब यो विद्यालय कर्मचारी भनेर हामीले यसरी छान्न सक्छौँ, अथवा अब विद्यालय कर्मचारी विद्यालय सहयोगी के हो यो हामीले यसरी छान्न सक्छौँ। अब यहाँ स्थानीय तहबाट चाहिँ अब कति रकम थपिएको छ, जस्तो यहाँ अहिले विद्यालय कर्मचारी विद्यालय सहायक भनेर 15,000 रुपियाँ छ होइन, 15,000 रुपियाँ सङ्घीय सरकारबाट आउँछ भनेपछि अब 5,000 रुपियाँ चाहिँ स्थानीय तहले थपेको छ भनेर यहाँ 5,000 रुपियाँ, अब 20,000 त्यसो हो भने अब यो व्यक्तिको चाहिँ स्यालेरी चाहिँ 20,000 रहेछ भनेर हामीले बुझ्छौँ होइन। अब यसरी 20,000 भएको अवस्थामा यहाँ 15,000 भइसक्यो, अब यहाँ 5,000 हामीले यहाँ थप्यौँ। अब यसो गरे पश्चात अब यतापट्टि आएर पनि अब यो जुन भत्ताको सेटिङ गर्ने छ यो केस सेम भइहाल्यो। अब त्यो व्यक्तिले कुन कुन भत्ता पाउने भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ होइन। अब त्यसको अगाडि अगाडि ट्याक्क ट्याक्क टिक गर्ने हो। यसरी चाहिँ हामीले यो सबै अगाडि जुन जुन छ त्यसलाई सेलेक्ट गरेर टिक गरे पश्चात अब यसलाई पनि हामीले अपडेट भनेर अपडेट गर्न सक्छौँ। यसरी चाहिँ स्टाफको पनि पहिलो चरणमा हामीले यो टिचर स्टाफमा गएर टिचरको सेटअप भ्याउनु पर्यो र दोस्रो चरणमा गएर यो स्टाफमा गएर स्टाफको चाहिँ हामीले यो सेटअप भ्याउनु पर्यो। यो सेटअप भएपछि तपाईँको सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ सकियो, प्रमुख र महत्त्वपूर्ण काम सकियो, त्यो स्यालेरी सेटअप। अब माग फारम तयार पार्नु पर्यो। माग फारम तयार पार्नलाई अब केही गाह्रो नै छैन। तपाईँले अब यो रिक्वेस्ट फर्ममा जानु पर्यो। रिक्वेस्ट फर्ममा जानुभए पश्चात अब यहाँनिर चाहिँ यो रिक्वेस्ट फर्ममा जानुभए पश्चात salary entry request, salary request form, salary request list भनेर अब अन्य विवरणहरू यहाँ दिएको छ। अब अहिले हामीलाई के चाहियो भन्दा स्यालेरी इन्ट्री रिक्वेस्ट, सुरुमा हामीले स्यालेरी चाहिँ इन्ट्री गर्नु पर्यो। स्यालेरी इन्ट्री रिक्वेस्टमा तपाईँले क्लिक गरे पश्चात अब यहाँ विद्यालयको नाम अटोमेटिक रूपमा आइहाल्छ। अब सेलेक्ट इयर बनाऊ, साल छानौँ, साल 2082। अब कुन महिनाको स्यालेरी सेटअप गर्न लागेको त भन्दा अब हामीलाई जुन महिना चाहियो त्यो महिना। अब यहाँ जस्तो अहिले मैले साउन भने, अब अर्को एउटा कुरा के बुझ्नुपर्छ भने त्रैमासिक रूपमा जस्तो साउन, भदौ, असोज 3 महिनाको नै माग फारम तयार पार्ने हो भने चाहिँ यसरी अब जुन जुन महिना हो त्यो त्यो महिनाको छान्न पाइयो होइन, एकैचोटि छान्न पाइन्छ। जस्तो साउन भन्यो क्लिक गर्यो, भाद्र भन्यो क्लिक गर्यो, असोज भन्यो क्लिक गर्यो, अब त्यसरी गर्न पाइयो। जस्तो चौमासिकै छ भने अझ ल कार्तिक पनि भनेर चाहिँ यो गर्न पाइयो, यसरी छान्न पाइयो। यो चाहिँ विशेष गरी स्थानीय तहले चाहिँ अब कस्तो तरिकाले चाहिँ यो निकासा गर्ने गरेको छ होइन, सामान्यतया अब मासिक गर्ने कि त्रैमासिक गर्ने, चौमासिक कसरी गर्ने गरेको छ त्यो आधारमा र कसरी माग फारम माग्ने गरेको छ त्यो आधारमा तयार पार्ने हो। तर हामी चाहिँ के सजेस्ट गर्छौँ भने अब मन्थली माग्नुपर्ने हुन्छ। अहिले तपाईँलाई अहिले एकछिनमा यो माग फारम प्रिन्ट पनि निकाल्नुपर्छ होइन। अब यो धेरै महिनाको हुँदाखेरि चाहिँ यो लामो हुन्छ, तपाईँलाई प्रिन्ट गर्न पनि गाह्रो हुन्छ, A4मा नै प्रिन्ट गर्नु पर्यो होइन। त्यसो हुँदाखेरि मन्थली बनाउनु भयो भने धेरै सजिलो हुन्छ। अब यो श्रावण भनेर तपाईँले यहाँ क्लिक गर्नुहोस् होइन। अब श्रावण भनेर क्लिक गरे पश्चात तपाईँलाई लोड गर्नुहोस्। अब अघि तपाईँले जुन जुन शिक्षक तथा कर्मचारीको त्यो स्यालेरी सेटअप गरिसक्नु भएको छ नि, अब सबैको यहाँ नाम र यो रकम कति हो भनेर आइसकेको छ, उसको सबै आइसकेको छ। अब हामीले के भनेका छौँ तपाईँलाई भने यो शिक्षकको यो सम्पूर्ण विवरण चाहिँ यो कम्प्लिट भरिएको देखिनु पर्यो है। यो भरिएको देखिएको छैन, अब यो सबैको भरिएको देखिनु पर्यो। जस्तो अब यो सङ्केत नम्बर भरिएको आउनु पर्यो होइन, जसको सङ्केत नम्बर छ, तह, श्रेणी, यो सबै भरिएको देखिनु पर्यो। त्यो भनेको के हो भन्दा तपाईँले शिक्षकको विवरण कम्प्लिट गर्नुभएको छैन भनेको है। अब तपाईँले यो टिचरमा गएर चाहिँ यो हरेक टिचरको चाहिँ एडिट गर्नुपर्ने हुन्छ। एडिट गरेर चाहिँ यो विवरण ट्याक्क देखिने बनाउनु पर्यो। अब त्यस पश्चात अब यता तपाईँ हेर्दै जानुभयो भने अब ल यहाँ हेर्नुहोस्, अब यसरी हेर्दै जाँदाखेरि चाहिँ
अब यहाँ के के दिएको छ भन्दा अब महँगी भत्ता, सञ्चय कोष, बिमा, यो सबै यसरी विवरणहरू चाहिँ ट्याक्क दिएको छ। तपाईँले जसरी म्यानेज गर्नुभएको छ त्यही आधारमा चाहिँ यहाँ आउँछ। अनि कति रकम माग गरिएको भनेर यहाँ ट्याक्क आउँछ। यो अरूको चाहिँ यो जेरो आएको छ। यो जेरो आएको कारण के भने यो एकपल्ट माग गरिसकिएको छ होइन। मैले यो अघिल्लोपल्ट अर्को भिडियो बनाएको थिएँ, अघिल्लो भिडियो बनाउँदाखेरि चाहिँ यो माग भइसकेको छ। यहाँ अब यो दुईजनाको चाहिँ यो देखिएको छैन। यो नदेखिनुको कारण मतलब यो दुईजनाको चाहिँ यहाँ यो रकम देखिएको छ। यो चाहिँ के हो भने यो चाहिँ अहिले भर्खरै मैले यो भिडियोमा बनाएँ होइन। अरूको चाहिँ यो हामीले पालिकामा माग गर्ने भनेर त्यो अघिल्लो भिडियोमा बनाइसकेका कारणले गर्दाखेरि चाहिँ नदेखिएको। यसलाई चाहिँ अब तपाईँको चाहिँ सबैको देखिन्छ भनौँ न, यसै गरेर देखिन्छ। अब यो दिन भनेर यति दिन भनेर देखिन्छ, समायोजित रकम भनेर यति भनेर देखिन्छ र कुल साउन महिनाको कति तलब मागेको भन्दा यति तलब मागेको भनेर दिन्छ। अब यहाँ तपाईँले अर्को एउटा कुरा के बुझ्नु पर्यो भने जस्तो यो दिन भनेको 30 छ होइन। अब यो समायोजित रकममा यहाँ रकम राख्ने ठाउँ छ, यो के हो त भन्दाखेरि है, अब यो के हो भने जस्तो कुनै शिक्षक सरुवा भएर आउनुभयो होइन, अन्तबाट सरुवा भएर आउनुभयो, अब उसलाई 10 दिनको मात्रै तलब निकासा गर्नुपर्ने अवस्था आयो भने अब यहाँ के गर्ने त भन्दाखेरि यो 30को ठाउँमा 10 गरिदिने क्या। अब 10 गर्दाखेरि अब के भयो त, यहाँ पैसा अटोमेटिक रूपमा चाहिँ 10 दिनको लागि पैसा भनेर यति पैसा आइसक्यो है। अब त्यसै गरेर अब कोही शिक्षकको अब जस्तो 15 गते नियुक्ति भएको होइन भने अब 15 दिनको मात्रै दिनुपर्ने होला स्यालेरी हो। त्यस्तो अवस्थामा अब हामीले यहाँ 15 भनेर गऱ्यौँ भने अब यो 15 दिनको स्यालेरी चाहिँ यहाँ अटोमेटिक रूपमा चाहिँ आफै क्यालकुलेट भएर आउँछ। यो चाहिँ के हो भने दिन भनेको चाहिँ तपाईँ जेनरली हामी 30 दिन हाजिरी गर्छौँ होइन। अब हुन त अब कुनै महिना 29 को होला, त्यसलाई 29 गर्नु पर्दैन। सामान्यतया अब हाम्रो महिना भनेर हामीले यसलाई 29 नै सरी 30 नै मान्ने हो, यसलाई 29 28 गरिराख्नु परेन, 31 32 गरिराख्नु परेन। तर यो दिनमा अटोमेटिक 30 आउँछ। तपाईँले कस्तो अवस्थामा मात्रै चेन्ज गर्ने हो त भन्दाखेरि चाहिँ यो विशेष गरी सरुवा भएर अथवा बिचमा नियुक्ति भएको, महिनाको बिचमा नियुक्ति भएको कुनै शिक्षकलाई हामीले त्यति दिनको मात्रै तलब दिनुपर्ने अवस्थामा चाहिँ यसलाई घटाएर जस्तो 20 दिनको मात्रै तलब दिने हो भने 20 भनेर यसरी राख्नु पऱ्यो। यो गरेपछि अटोमेटिक रूपमा चाहिँ यो पैसा चाहिँ आफै हिसाब भएर आउँछ। यो चाहिँ तपाईँले दिनमा चाहिँ यसरी सच्याउनु पऱ्यो। अब यो समायोजित रकम भनेको चाहिँ कुनै कारणले गर्दाखेरि चाहिँ यहाँबाट घटाउनु पर्ने अवस्था आयो भने चाहिँ अब तपाईँले चाहिँ यसलाई घटाउनु पर्ने हुन्छ। जस्तो तपाईँले अब 40 रुपियाँ चाहिँ नपुग्ने देखियो होइन, यहाँ 40 रुपियाँ समायोजन गर्नुपर्ने अवस्था भयो भने यसलाई तपाईँले चाहिँ यहाँ माइनस 40 गरिदिनुहोस्। जस्तो अब मैले यहाँ एउटा शिक्षकको 30 दिन नै भनेर राखेँ होइन, 30 दिन नै राखेँ, राख्दाखेरि अब यहाँ 39,484 आएको छ। अब यसलाई मैले जस्तो माइनस 40 गरेँ, ल हेर्नुहोस् त कति आयो त, कता गयो, ल ठिक छ यता, ओके। अब अघि कति थियो भन्दा अब यो तपाईँले समायोजित रकम भनेको चाहिँ तपाईँले मिलाउनु पर्ने अवस्थामा चाहिँ कुनै रकम चाहिँ तपाईँले मिलाउनु पर्ने अवस्था माग गर्दाखेरि चाहिँ कुनै रकम मिलाउनु पर्ने अवस्था आयो भने चाहिँ अब यसलाई चाहिँ यहाँ घटाउनलाई बढाउनलाई, जस्तो अब मैले यहाँ अघि भने अब यसलाई जिरो गरिदिन्छु, जिरो एडजस्ट जिरो गर्दाखेरि जति पाउने हो त्यति नै आउँछ होइन, यो हिसाब गरेर यति आउँछ 39,484 आयो। तर अब जस्तो यसलाई चाहिँ मैले अब यो 84 माइनस गरिदिएँ, माइनस 84 भनेर यहाँ गरेँ भने के हुन्छ त भन्दाखेरि चाहिँ ल हेर्नुहोस् 39,400 मात्रै आयो। यो यसमा यो एडजस्ट गर्ने चाहिँ कसरी भनेर कुरा बुझिहाल्नु भयो होइन। कुनै कारणले गर्दाखेरि हामीले चाहिँ यो जुन माग गरिएको रकममा तलमाथि गर्नुपर्ने अवस्था आयो भने चाहिँ कहिलेकाहीँ हुन्छ नि त, कुनै विशेष परिवेशमा त्यस्तो रकम चाहिँ समायोजन गर्नलाई तपाईँले यो मिलाउनु पर्ने अवस्था आयो भने चाहिँ यसमा गएर तपाईँले अब कति रकमलाई समायोजन गर्ने हो भन्दा यो टोटलमा हेरेर समायोजन गर्न सक्नुहुन्छ। यो चाहिँ समायोजन गर्ने, यो समायोजन गर्न मिल्ने सिस्टम। यो फेरि पनि मैले भने अरूको नआउनुको कारण चाहिँ यो पालिकामा हामीले पठाइसके पश्चात चाहिँ यस्तो आउँदैन। अब अनि यो चाहिँ यो एडिट गर्ने अरूको अप्सन नआएको कारण चाहिँ त्यो हो, पालिकामा पठाइसकेको कारणले गर्दाखेरि चाहिँ यो एडिट गर्न नदिएको हो यसले। अब कहिलेकाहीँ के हुन्छ भने हामीले कुनै रकम माग गर्छौँ होइन, अब कुनै कारणले गर्दा मिस्टेक भयो, बिग्रियो, अब हामीले पालिकामा पठाइसके पश्चात हेर्दाखेरि बिग्रिएको देखियो भने त्यो चाहिँ पालिकाले रिजेक्ट गरेपछि मात्रै यहाँ फेरि एडिट गर्न मिल्छ। पालिकाले रिजेक्ट नगरेसम्म चाहिँ पालिकालाई तिनवटा अप्सन हुन्छ होइन। पालिकाले चाहिँ रिजेक्ट गर्न सक्छ होइन, एक्सेप्ट गर्न सक्ने भयो होइन। पालिकाले एकपल्ट हेर्छ, भ्यू गर्छ, भ्यू गर्दाखेरि उसले के गर्ने त, रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने भन्छ उसले। अब यदि एक्सेप्ट गर्यो भने अब चेन्ज गर्न पाइएन। अब पालिकाले कुनै कारणले गर्दा केही मिलेको रहन्छ भने तपाईँलाई फिर्ता गरिदिन्छ, अनि उसले भन्छ ल यो तपाईँहरूको यो मिलेको छैन, यति यो फलानुको अथवा यो टिचरको यो यति रकम मिलेको छैन भन्ने अवस्था भयो भने चाहिँ हो त्यो चाहिँ यसरी नै एडिट गर्ने हो।
पालिकाले रिजेक्ट गरेपछि चाहिँ यहाँ आएर चाहिँ यो एडजस्ट भएर बसेको हुन्छ, एडजस्ट गर्न मिल्ने भएर बसेको हुन्छ। तपाईँले आएर यसलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। यो सबै गरे पश्चात अब तपाईँले के गर्नुहुन्छ, यहाँ गएर सेभ भनेर सेभ गर्नुहुन्छ। सेभ भएपछि अब यहाँ चाहिँ के भने जस्तै select at least one teacher. अहिले त मैले यहाँ एकजना शिक्षकको पनि सेलेक्ट गरेँ होइन, यहाँ अगाडि छ नि यो जुन शिक्षकको नामको अगाडि यो कोठा, यसलाई मैले यसरी टिक गर्दै जानु पऱ्यो सबै टिचरलाई। अब के हो भने मैले सबैको टिचरको माग्नुपर्ने अवस्था हो भने अब के गर्छु म, यो क्रम सङ्ख्याभन्दा अगाडिको बक्समा ट्याक्क टिक गरिदिन्छु। यसरी टिक गर्दाखेरि चाहिँ अब सबैको ट्याक्क यो चिन्ह लाग्यो। अब म के गर्छु, यसलाई सेभ गरिदिन्छु। अब सबैको सेभ भयो। ल हेर्नुहोस्, अब यो सबैको सेभ भएको अवस्था छ होइन। अब हामी हाम्रो पहिलो चरणको काम जुन शिक्षकको सेटअप, स्यालेरी सेटअप गरे पश्चात अब यो माग फारम तयार पार्यौँ। अब तयार पारेपछि अब स्यालेरी रिक्वेस्ट फर्म भनेरमा हेरौँ होइन, यो दोस्रो स्यालेरी रिक्वेस्ट फर्म भनेर हेरौँ। यसमा के देखियो, अब साल छानौँ, महिना छानौँ, साउन। अब लोड गरौँ। लोड गर्दाखेरि अब टोटल रकम अघि हामीले कति माग गरेका थियौँ नि, त्यो टोटल रकममा अब जस्तो यो चाहिँ यो एकजनाको मात्रै आएको छ, कारण मैले अघि नै भनिसकेँ हामीले यसमा सबै शिक्षकको आउँछ। यो एकपल्ट अरू टिचरको एकपल्ट माग भइसकेको कारणले गर्दाखेरि चाहिँ यो एकजनाको मात्रै यहाँ देखाएको, यो अहिले पछाडि मैले एकजनाको मात्रै बनाएको थिएँ, त्यस कारणले गर्दा यो एकजनाको देखाएको। तपाईँले चाहिँ यो के हो भने सबैजनाको भरिसकेर होइन, सबैजनाको उता स्यालेरीमा गएर सेटअप गरिसके, के अरे टिचरमा गएर सेटअप गरिसकेर, यो टिचर स्टाफमा गएर सेटअप गरिसकेपछि अनि स्यालेरी इन्ट्री रिक्वेस्टमा सबैको चाहिँ तपाईँले टिक गरेर राख्नु भए पश्चात अनि त्यस पछाडि अब के हुन्छ भने अनि यहाँ आउँछ, यसमा सबैजना टिचरको टोटल जोडिएर आउँछ होइन। सबैजना टिचरको आएपछि अब त्यसलाई सेन्ड फर्म टु पालिका, यो फर्मलाई चाहिँ तपाईँले पालिकामा पठाउनु पर्यो। यहाँ गएर तपाईँले सेन्ड फर्म टु पालिका भनेर यहाँ क्लिक गर्ने हो। अब यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ यसमा है, यो सेन्ड फर्म टु पालिका भन्नेमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसो गरे पश्चात तपाईँले तयार पार्नुभएको सबै शिक्षक तथा कर्मचारीको चाहिँ माग फारम चाहिँ पालिकामा गइसक्यो। अब तेस्रो काम यो चाहिँ स्यालेरी रिक्वेस्ट लिस्ट भन्ने हुन्छ। यो स्यालेरी रिक्वेस्ट लिस्ट भन्ने छ। यो स्यालेरी रिक्वेस्ट लिस्टमा चाहिँ विशेष गरेर यो चाहिँ पालिकाले चलाउँछ, पालिकाले हेर्छ। अब सेलेक्ट इयर भनेर 82 अल भनेर अब यो हेरौँ। अब सबै कस्तो चाहिने तपाईँलाई, रिक्वेस्टेड कि एप्रुभड कि रिजेक्टेड होइन। यो रिक्वेस्ट गरेको मात्रै हो कि एप्रुभ गरेको मात्रै हो कि रिजेक्ट गरेको हेर्ने हो अथवा सबै हेर्ने हो भन्दा अहिले मैले अल भने, अल भनेर हेर्दा अब यहाँ लोड गरेर यो देखायो। अब यसमा चाहिँ के छ भन्दा जस्तो मैले अघि नै भनिसकेको थिएँ, हामीले केही रिजेक्ट गराइसकेको छौँ होइन। अब एकपल्ट यो भिडियो बनाउने क्रममा नै रिजेक्ट गराएको यो चाहिँ। अनि अब यहाँ यो पालिकाले चाहिँ सरी विद्यालयले चाहिँ यो कुन कुन हो त भन्दाखेरि यो दुईवटा चाहिँ माग फारम बनाएर पठाएको रहेछ। यसलाई हामीले एक्सनमा जान्छौँ, एक्सनमा गएर अब भ्यू डिटेल्स गर्छौँ। भ्यू डिटेल गर्दाखेरि अब सबैजनाको चाहिँ यहाँ पक्कै देखाएको छ होइन। जस्तो यसमा हेरौँ त, अब यसमा हेर्दा सबैजना शिक्षकहरूको चाहिँ यहाँ यसरी देखाएको छ, टोटल रकम कति हो माग गरेको भनेर यहाँ सबै विवरण देखाएको छ। अब यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अब यसलाई एक्सपोर्ट गरेर चाहिँ यही विवरण हो, एक्सपोर्ट गरेर यसलाई चाहिँ अब यहाँ यो एक्सेल फाइलमा आयो। अब यसलाई चाहिँ तपाईँले खोलेर चाहिँ प्रिन्ट गर्न पनि सक्नुहुन्छ। अब यो एक्सेलमा आयो होइन, हजुर। अब यसलाई चाहिँ अब यो अरू कुराहरू मिलाउने, अब यो साइजहरू यताउता यो त मिलाइहाल्नुहुन्छ होइन। यो सबै मिलाएर यसलाई चाहिँ प्रिन्ट गरेर चाहिँ हार्ड कपी पनि प्रमाणित गरेर चाहिँ पालिकामा पठाउनु पर्यो। एउटा तपाईँले यो सफ्ट कपी पनि पठाइसक्नु भएको छ होइन, यो सिस्टमबाट नै तपाईँले पठाइसक्नु भएको छ। अघि दोस्रो चरणमा यो स्यालेरी रिक्वेस्ट लिस्टमा गएर सेन्ड फर्म टु पालिका भनेर पठाइसक्नु भएको छ भने यसमा पनि तपाईँले चाहिँ अब यो चाहिँ प्रिन्ट गरेर हार्ड कपी चाहिँ प्रमाणित गरेर चाहिँ यो पालिकामा बुझाउने। अब यति गरेपछि तपाईँको काम सकियो है। यति गरेपछि अब तपाईँको माग फारम बनाउने काम सकियो।
यसरी आजको भिडियोमा विद्यालयहरूले इमिस प्रणालीमा कसरी शिक्षक तथा कर्मचारीको तलबी माग फारम बनाउने भन्ने बारेमा जानकारी दियौँ। हामी अर्को भिडियोमा नयाँ विषयवस्तुसहित फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि नमस्कार।